राजावादी अभियन्ता दुर्गा प्रसाईंले सरकारको नियम र सरकारको निर्देशन विपरीत काम गरेका छन् र काठमाडौँ जिल्ला प्रशासनको आदेश विपरीत आज दुर्गा प्रसाईंले काम र गतिविधि र क्रियाकलाप गरेका छन् र त्यहाँका काठमाडौँ प्रशासनले दुर्गा प्रसाईंलाई भनेका थिए कुनै पनि आमसभाहरू, कुनै पनि र्यालीहरू र अथवा कुनै पनि समूहहरू भेला नगर्नु, नगराउनु र आमसभाहरू र र्यालीहरू ननिकाल्नु भनेर दुर्गा प्रसाईंलाई कडा चेतावनी काठमाडौँ प्रशासनले दिएको थियो र तर त्यसको अवज्ञा गर्दै आज दुर्गा प्रसाईंले ठुलो सङ्ख्यामा राजावादी समूहहरूलाई काठमाडौँमा उतारेका छन् र सडकमा उतारेर पूर्व राजा ज्ञानेन्द्रको स्वागतमा त्यहाँनिर आएका थिए र दुर्गा प्रसाईंले आज सरकारको पनि आदेशलाई उल्लङ्घन गरेका छन् र सरकारले पनि दुर्गा प्रसाईंलाई कुनै पनि चुनावी भाड्ने र अथवा चुनावी गतिविधि विरोधी कामहरू नगर्नु र आमसभाहरू र विरोध र्यालीहरू ननिकाल्नु र सडकमा धेरै सङ्ख्यामा जुलुसहरू ननिकाल्नु भनेर दुर्गा प्रसाईंलाई आदेश सरकारले दिएको थियो। तर सरकारको आदेश विपरीत दुर्गा प्रसाईंले आज ठुलो सङ्ख्यामा, हजारौँ सङ्ख्यामा राजावादीहरूलाई सडकमा उतारेर त्रिभुवन एयरपोर्ट अगाडि उतारेर पूर्व राजा ज्ञानेन्द्र शाहलाई स्वागत गर्नुको निम्ति त्यहाँनिर आज दुर्गा प्रसाईंको नेतृत्वमा आज पूर्व राजा ज्ञानेन्द्रलाई भव्य र सभ्य रूपमा स्वागत गरिएको छ। पूर्व राजा ज्ञानेन्द्र शाह केही हप्तादेखि पूर्वका जिल्ला झापामा उनी रहेका थिए र आज काठमाडौँ फर्किए पछाडि एयरपोर्टमा उनलाई दुर्गा प्रसाईंको राजावादी समूहले ठुलो सङ्ख्यामा त्यहाँनिर उपस्थित भएर स्वागत र फुलमाला अबिर दलेको थियो। र अब दुर्गा प्रसाईंलाई अब सरकारले के गर्छ र काठमाडौँ प्रशासनले कस्तो किसिमको कदम दुर्गा प्रसाईंलाई कारवाही गर्नुको निम्ति कदम चाल्छ भन्ने कुरा त हेर्नै बाँकी छ, किनभने दुर्गा प्रसाईंले प्रशासनको अवज्ञा गरेका छन् र सरकारको आदेश पनि मानेका छैनन् र सरकारको आदेश र प्रशासनको आदेश विपरीत काम गरेका छन् र आज उनले हजारौँ सङ्ख्यामा राजावादीहरूलाई सडकमा उतारेका छन् र राजावादीहरू सडकमा नारा जुलुस र र्याली निकालेका थिए। अब सरकारले कस्तो किसिमको कदम चाल्ने हो दुर्गा प्रसाईं विरुद्ध, अब त्यो त हेर्नै बाँकी छ।